है यहाँनिर बोल त, सिन्धुचल बोल,
उता काम सबै हेरिसक्यो। मेरो मान्छेले सोचेको थियो यहाँ एयरपोर्ट बाँध्दछ नजाऊ भन्दै भन्दै यो एजेन्टको कुरा सुनेर जान्छ भने मैले यहाँ एयरपोर्ट बाँध्दछ भने कसमै थाहा छैन। तिनीहरूले लु पकाएर बाफ्रेको।
अफिसको नाम पनि भन, फेसबुकमा हालिदिन्छु।
अब यस्तो त्यो दिदीको नाम त त्यो के होला भनेको थियो, त्यो नेपालीको नामै जान्दैन मैले त्यो केटीको। त्यही दिल्लीको मान्छेहरूको सबैको नाम दिल्लीमा एजेन्ट दुईवटा छ, त्यसको चाहिँ त्यो दलालीको चाहिँ झापाको, अर्को चाहिँ मैले थाहा छैन।
ठाउँको नाम भन, तिम्रो ठाउँको नाम पनि भन।
मेरो नाम ठाउँको नाम सिन्धुपाल्चोक, अनि मेरो माइती चाहिँ पङ्गारू गाविस, अनि बुढाको गाउँ चाहिँ धुस्कुट
यहाँको कति भयो, यहाँ के भयो, कति भयो, ए यहाँ कति भयो आएको एक महिना?
फुलिङकोट। यहाँ त कुवेत त्यो एक महिना भयो म यहाँ आएका। मेरो मान्छेहरूको फेसबुक छ गएको दाइहरूको सबैले मलाई म यस्तो भएको थाहा छैन। उता साउनीले फोन दिएको थियो, तिनीहरूलाई चिन्ता हुन्न भनेर मैले भनेन।
अनि अफिसमा पुऱ्याइदियो भन, अफिसमा पुऱ्याइदियो भन।
पुरा दिएको नि अब स्कुलको मान्छेले फेरि थापेर आउँछ त्यतिखेर दिन बिहान खाना खाएको थियो, अनि म मऱ्यो ज्यानको भगवान् सबैको भगवान्को एक घन्टा जति, अनि तिनीहरूलाई छोडेर राख्यो। फेरि तिनीहरूको फोनमा बोल्यो कि मलाई त्यो नेपाली केटीलाई यस्तो औषधि दिएको थियो, अरबी केही जान्दैन नयाँ भनेर त्यसले जेलमा कुहिनु भयो, के खानुपर्छ त्यस्तोहरू भनेको थियो मलाई। अनि हस्पिटल ल्याएन, रातिको 10 बजी लिएन। म फेरि उठेर म नार्यो, कस्तो जबस्तीमा ल्याइदियो सबैले मलाई लात कुर्छ, एजेन्टले पनि मलाई मुख छोप्छ कस्तो गरेको थियो।
यस्तो कुट्छ एजेन्टले पनि कुट्छ।
या मलाई अर्को देशमा तेरो बाउको देश होइन आमाको देश होइन भनेर कस्तो कराएको थियो, कस्तो गरेको थियो।
ल ल
मैले त्यस्तो गर्छ भने थाहै छैन। या काल खोल्नु लागेको छ अर्को देशमा।
ल ल, म यो उयसमा फेसबुकमा हालिदिन्छु, तिम्रो आमा बाउले हेर्छ होइन।
मेरो बाउै छैन, मरेको थियो।
आमा
ठुलो छोरी म, आमा त छ मेरो। मेरो बाउ भिरमा लोडेर मरेको, दाइ छ, बाउजी पनि मसँगै दिल्लीमा एकबार एक महिना बसेर आएको यहीँ छ।
दाजु दाजु
बाउजीले पनि एजेन्टको भगाएको कुरा सुनेर म हेर्न आएन।
ल ल, र यसो भन, आना आना ताबान, आना ताबान, यसो
यहाँ अरबियालाई सबैले भनेको सक्यो।
यसो भन, यसो भन, म भन्छु आना ताबान मामा आना अफिस भनेर भन, पठाइदिन्छ ल।
कसलाई?
साउनीलाई, तिम्रो साउनीलाई मामा।
मेरो साउनीलाई?
अँ
मेरो साउनीले हिजो अस्ति नै अफिसमा पुऱ्याइदिएको मलाई। मैले म अफिसमा जान्छु भनेर। यहाँ मलाई साउनी छैन, सबै यहाँ म जे भए पनि एजेन्टको जिम्मा हो सब।
ल ल।
त्यस्तो भएर म।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।